नेपालमा हिउँदोमा सुक्खा मौसमका कारण आगलागी घटनाहरू तीव्र रूपमा बढ्दै गएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 15 जिल्लामा आगलागी भएका छन् भने 3 जिल्लामा डढेलो लागेको छ। सोलुखुम्बु, भोजपुर र काभ्रेलाई डढेलोले प्रभावित पारेको छ। काभ्रेको बेथान्चोक गाउँपालिका 3 को नारायण स्थान सामुदायिक वन, जनजागृति सामुदायिक वन र वडा नम्बर 5 को चिसापानी सामुदायिक वनमा फैलिएको डढेलोले ठूलो क्षति पुर्याइरहेको छ। खानीखोला क्षेत्रमा लागेको डढेलो भने हेलिकप्टरको सहायतामा नियन्त्रणमा आएको छ। भोजपुर नगरपालिका 3 को भालुखोप सामुदायिक वनमा लागेको आगो निभाउन प्रयास भइरहेको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 4 को सुर्खे स्थित निजी जंगलमा लागेको डढेलोलाई नगर प्रहरी, विमानस्थल सुरक्षा गार्ड र स्थानीयले मिलेर नियन्त्रणमा ल्याएका छन्। विपद प्राधिकरणको तथ्याङ्क अनुसार बाजुरा, सल्यान, दैलेख, पाल्पा, रूपन्देही, बागलुङ, काभ्रे, मकवानपुर, पर्सा, धनुषा, सिराहा, सुनसरी, तेह्रथुम र मोरङमा पनि आगलागीका घटनाहरू भएका छन्। यद्यपि हालसम्म कुनै मानवीय क्षति भने भएको छैन। डढेलो प्राय गर्मी र सुक्खा समयमा बढी लाग्ने गर्दछ। मङ्सिरदेखि मध्य जेठसम्मको समयलाई सुक्खायामका रूपमा लिइन्छ। डढेलो प्राय मङ्सिरदेखि सुरु भएर वैशाखको मध्यतिर चरम अवस्थामा पुग्छ र मनसुन सुरु भएसँगै कम हुन्छ। प्राधिकरणका उपसचिव सुन्दर प्रसाद शर्माका अनुसार नेपालमा 74% डढेलो मध्ये फागुनदेखि मध्य वैशाखको बीचमा हुने गरेको छ। त्यस्तै 51% डढेलो चैतदेखि वैशाखको बीचमा हुने तथ्याङ्कले देखाउँछ। लामो समय पानी नपर्दा जंगलहरू सुक्खा हुने र मानिसहरूको असावधानीका कारण आगलागीका घटना बढ्ने गरेको पाइएको छ। नेपालमा वार्षिक रूपमा सरदर 3098वटा डढेलोका घटना हुने अनुमान गरिएको छ, जसबाट 1,72,040 हेक्टर क्षेत्रफलको जंगल मासिने गरेको छ। तर आगलागी नियन्त्रणका लागि सरकारको प्रयास भने प्रभावकारी देखिएको छैन। यस वर्ष हिउँद सुक्खा हुने र प्री मनसुनमा गर्मी हुने अनुमान भएकोले डढेलो र आगलागीका घटनाहरू अझै बढ्न सक्ने विशेषज्ञहरूले बताएका छन्। यसले वातावरणीय र आर्थिक क्षति बढाउने सम्भावना पनि बढाएको छ।